बजेटको तयारी तीव्र भइरहँदा सांसदहरूले विनियोजन प्रस्तावमाथि नै प्रश्न उठाएका छन्। शुक्रबार बसेको अर्थ समितिको बैठकमा आगामी वर्षको बजेटका सन्दर्भमा बोल्दै पूर्व अर्थमन्त्री एवं कंग्रेस सांसद डाक्टर प्रकाश शरण महतले आगामी वर्षको बजेटको विनियोजन प्रस्ताव नै ठिक नभएको बताए। आगामी आर्थिक वर्षका लागि राखिएको विनियोजन र पुँजीगत तर्फको लक्ष्यमा नै समस्या रहेको उनको भनाइ छ। बहुवर्षीय आयोजनाहरूका कारण दायित्व बढिरहेको भन्दै त्यसमा समेत सोच्नुपर्ने बेला आएको उनले औल्याएका छन्।
विनियोजन प्रस्ताव जुन राखिया छ, पुँजीगत खर्चको लक्ष्य राखिया छ, त्यसमै ठुलो समस्या छ। त्यसमा चाहिँ गम्भीर रूपमा तपाईँले चाहिँ पुनर्मूल्याङ्कन गर्नुहोला।
सत्तापक्ष एमालेकै सांसद पदम गिरीले देशका समस्यालाई सम्बोधन गर्ने गरी बजेटमा कार्यक्रमहरू ल्याउन जरुरी रहेको बताए। 4 खर्ब बढी ऋणको सावा ब्याज तिर्न खर्च गर्नुपर्ने अवस्था छ। यो विडम्बनापूर्ण अवस्था भएको उनको भनाइ छ। विगतमा पुँजीगत बजेट छुट्याइएका परियोजनाहरूको खर्चको स्थिति 60% ननागेको समेत उनले बताएका छन्। अर्कातर्फ विदेशबाट ऋण लिएर बनाएका परियोजनाहरूको प्रतिफलको हिसाबले हेर्दा अनुत्पादनशील क्षेत्रमा गएको भन्दै आगामी वर्षको बजेट बनाउँदा ख्याल गरिनुपर्ने उनको सुझाव छ।
अहिले अर्थ मन्त्रालयले केही नयाँ डिपार्चर गर्न खोजेको हो कि जस्तो पनि देखिएको छ। पूर्व शर्तहरू पुरा गरेका आयोजनाहरूलाई अहिले नै कार्यान्वयन गर्ने गरी अगाडि बढ्ने, जसको सम्भाव्यता अध्ययन पनि छैन, साइट क्लियरेन्स पनि छैन, त्यस्तै गरेर चाहिँ जग्गा प्राप्तिका कामहरू पनि भएका छैन, अर्थात् पूर्व शर्तहरू पुरा गरिएका छैनन्, त्यस्ता आयोजनाहरूलाई चाहिँ अध्ययनको क्रममा राख्ने कि भन्ने प्रकारले हामीले त्यसलाई त्यस ढङ्गले सेग्रिगेट गर्न खोज्दैछौँ योजनाहरूलाई भनेर भन्नुभएको छ।
अन्य सांसदहरूका धारणा पनि सुधार आवश्यकतामा केन्द्रित देखिन्छन्।
पुँजीगत खर्चलाई कसरी सुधार गरेर लिएर जाने त्यसबारेमा यो बजेटमा विशेष ध्यान दिएर त्यस दिशामा बजेटका लागि मात्रै होइन, बजेट कार्यान्वयन कसरी गर्न सकिन्छ र पुँजीगत खर्च कसरी गर्न सकिन्छ त्यस दिशामा यो बजेटले चाहिँ ध्यान दिन जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु।
को निर्वाचन क्षेत्र र सम्बन्धित प्रधानमन्त्री र ठुला दलका नेताहरूको निर्वाचन क्षेत्रमा मात्र बजेट केन्द्रित भयो। यो वर्ष चाहिँ त्यसो भयो भने राम्रो चाहिँ हुँदैन, राम्रो हुँदैन। त्यो पोहोर साल जस्तो भाषणबाजी मात्र हुँदैन यो वर्ष। त्यो चाहिँ अर्थ मन्त्रालय र हाम्रो समितिले चाहिँ स्पष्ट निर्देशन दिनुपर्छ। आवश्यकताका आधारमा बजेट बाँडिने हो, पहुँचका आधारमा होइन।
जुन योजना हो त्यो योजनामा चाहिँ कुन तहको सरकार जवाफदेही जिम्मेवार हो भन्ने चाहिँ निश्चित गर्नुपर्छ। पहिले सङ्घीय तहको बजेट एलोकेसन भएको छ भने पछि छुट्याइएका योजनाहरू खारेज हुने परिपाटी नीतिगत डिपार्चर हुनुपर्छ।
आवश्यकता र अहिलेको जुन एउटा जनतामा निराश छन्, खानेपानी पाएको छैन, सिँचाइ पाएको छैन, सडक पाउन सकेका छैन, कुनै जिल्लाहरूमा हामीले पर्यटनको व्यवस्था गर्न सकेका छैन, कतै जडीबुटीको होला, कतै खेतीका कुराहरू होला, तर त्यो कुराहरूलाई चाहिँ नछुट्याइकन कसरी हामी योजना छनौट गर्छौँ?
सांसदका यस्ता सुझाव आइरहँदा अर्थ समिति सभापति सन्तोष चालिसेले सही किसिमले बजेट नबन्दा माननीयहरूको क्षेत्रमा मानहानि हुन पुगेकोतर्फ सरकारलाई सचेत गराएका छन्।
चाहे जे होस् चाहिँ त्यो वडा सदस्यले वडा अध्यक्षले हैसियत छ कि उसले चाहिँ एउटा चाहिँ बजेटमा आफ्नो नीति लगाउन सक्छ, बजेट छुट्याउन सक्छ, त हामीले सकिरहेका छैनौँ। यसको अर्थ हामी वडा अध्यक्ष भन्न खोजेका होइन, हामी माननीय हौँ, तैपनि चाहिँ एउटा चाहिँ माननीयलाई माननीयको हैसियत बनाउनको लागि अलिकति सिरियस भइदिनुको लागि पनि मैले सम्पूर्णको तर्फबाट कुरा राख्दै।
सरकारका तर्फबाट बैठकमा सहभागी अर्थ सचिव घनश्याम उपाध्यायले सांसदका प्रश्नहरूको जवाफ दिँदै आगामी बजेटको सन्दर्भमा अर्थ मन्त्रालयले प्रभावकारी रूपमै काम अघि बढाएको बताएका छन्।
हामी लोकप्रियताको दिशामा अघि जाने हो कि आर्थिक अनुशासनको दिशामा अघि जाने हो भन्ने किसिमले समितिले नै निर्देश गरेको मार्गमा मन्त्रालय जान तयार छ, तर आर्थिक अनुशासनलाई कायम गर्दै सामाजिक सुरक्षाका कुराहरू लगायतका कुराहरू अगाडि बढाउनुपर्छ भन्ने मन्त्रालयको धारणा छ।
राजस्वबाट मात्र विकासका कामहरू अघि बढाउन अपर्याप्त हुने भएकाले वैदेशिक सहायता लिनु परेको सरकारको भनाइ छ। आगामी बजेटमा अनिवार्य दायित्व बहुवर्षीय आयोजनाहरूलाई स्रोत सुनिश्चित समेत गरिनेछ। वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरूको खर्च क्षमता पनि हेरिने बताइएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।